Hello guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु त, अनि आजको दिनभरि चाहिँ मैले के के गर्छु म चाहिँ हजुरलाई भिडियोमा देखाउने छु र मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मलाई फलो गरेर जानुहोला। अनि मेरो भिडियोहरू हजुरलाई कस्तो लाग्छ कमेन्टमा अवश्य भन्नुहोला। अनि म चाहिँ बजैको घरतिर जान लागेको थिएँ कि, अनि बजैको घरतिर नै पर्छ मेरो दिदीको घर। अनि मैले चाहिँ बाबुलाई नभेटेको पनि धेरै दिन भइसकेको थियो कि साथीहरू। अनि त्यही भएर चाहिँ म एकछिन यहाँ दिदीको घर पसेँ। अनि म आउँदा चाहिँ साथीहरू बाबु चाहिँ भित्र उठेर पनि रोइरहेको रहेछ कि साथीहरू। अनि मैले चाहिँ समातेर बाहिर ल्याएर मैले काखमा समाइरहेको छु। अनि उता चाहिँ दिदीले छोरीलाई होमवर्क सिकाइरहेको छ के। अनि मैले चाहिँ यता बाबुलाई समातिरहेको छु। हेर्न सक्नुहुन्छ कहिले चाहिँ हाँसिरहेको छ अनि आँखा पनि कस्तो मजाले हेरिरहेको थियो कि साथीहरू। अनि एकछिन चाहिँ मैले मेरो छोरालाई खेलाएर अब म जाँदैछु बजैको घर। अनि मेरो चाहिँ त्यहाँ काम थियो कि साथीहरू। अनि त्यही भएर चाहिँ म अनि नानी, मेरो बहिनी, छोरा हामीहरू जान लागेको छौँ। बजैको घर धेरै टाढा पनि छैन कि साथीहरू। अनि त्यहाँ जान चाहिँ 5-6 मिनट मात्रै लाग्छ, धेरै टाढा पनि छैन। अनि हेर्न सक्नुहुन्छ मेरो गाउँ चाहिँ यही नै हो साथीहरू। अनि म चाहिँ गाउँतिर नै बस्छु। अनि मलाई चाहिँ सहरहरूभन्दा पनि गाउँघर नै मनपर्छ के। अनि त्यसपछि हामीहरू आइसक्यौँ। अनि बजैको घर चाहिँ यही हो। अनि घरमै हुनुहुँदो रहेछ के, भर्खरै घाँस काटेर आउनुभएको रहेछ। कद्दुको मन्डा टिपेर लग्छु भने अनि अँ लैजा खोजेर, धेरै त फलेको छैन, अब कहीँ कहीँ बिचबिचमा होला, खोजेर लैजा भन्नुभयो। अनि म चाहिँ साथीहरू कद्दुको मन्टा टिप्दैछु। अनि धेरै ठुलो पनि रहेनछ के, सानसानो रहेछ, पानी नपरेर केही पनि उम्रेको थिएन के साथीहरू। अनि त्यसपछि अब म कद्दुको मन्डा टिप्दैछु। अनि मलाई चाहिँ कद्दुको मन्डा एकदमै धेरै मनपर्छ के, घिरौलाहरू, बोडीहरू, काँक्राहरू एकदमै धेरै मनपर्छ। अनि म चाहिँ टिपिरहेको छु। मेरो बाबुलाई उहाँ घरमा बसालेको त नमानेर बारीमै आइसक्यो कि। अनि साथीहरू यो मगाको हाँगाले एकदमै चिलाइरहेको थियो कि, हातहरू चाहिँ अलि लम्बाउले कपडा लाएर आउनु पर्दो रहेछ। अनि म चाहिँ त्यस्तै हाफमा आएर मेरो चाहिँ एकछिनपछि एकदमै हातहरू चिलाइरहेको थियो कि, खुट्टाहरू कस्तो चिलाइरहेको थियो। अनि मैले चाहिँ भित्रभित्रसम्म गएर खोजेँ। अनि हेर्न सक्नुहुन्छ मेरो बाबुले चाहिँ यताउता गरिरहेको छ कि। अनि भिडियो चाहिँ मैले मेरो बहिनीलाई बनाउन पठाएको थिएँ, अनि आफूलाई पनि देखाएको रहेछ। अनि यो खुर्सानी टिपेको पनि भिडियो बनाएको रहेछ कि। अनि मलाई त थाहा नै नपाएको मैले चाहिँ। अनि यता खुर्सानी पनि टिप्दैछ मेरो बहिनीले। हेर्न सक्नुहुन्छ खुर्सानी चाहिँ धेरै ठुलो पनि थिएन, सानसानो थियो। अनि हेर्न सक्नुहुन्छ हजुरले मैले टिपेको कद्दुको मन्डा चाहिँ यही नै हो, धेरै फलेको रहेनछ साथीहरू। अनि त्यहाँबाट चाहिँ म आएँ है भाउजूको घर। अघि चाहिँ मलाई भाउजूले बोलाउनु भएको थियो कि साथीहरू, त्यति बेला चाहिँ म उतातिर जान लागेको थिएँ अनि आउन पाएन। अनि अहिले आएको त भाउजू ड्युटी जान लाग्नु भएको रहेछ। अनि हेर्न सक्नुहुन्छ हजुरले मेरो चाहिँ यही हो गाउँ। अनि कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि मौसम पनि दामी गरिरहेको थियो कि साथी।